गर्नेलाई चाहिँ जस भन्ने चाहिँ कहिले नि पाइँदैन रहेछ, कहिले नि पाइँदैन रहेछ। लाइक अब राम्रो मनले, राम्रो नजरले हेऱ्यो भने सबै कुरा राम्रो देखिन्छ। लाइक नराम्रो नजरले हेऱ्यो, नराम्रो सोचेर हेऱ्यो भने जति नै राम्रो होस्, त्यो नराम्रो देखिन्छ क्या। एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. नयाँ भिडियो लिएर आइसकेको छु है। यहाँ आशा गर्दैछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। यहाँ हामी नि एकदम एकदम सन्चै छौँ। अनि आज चाहिँ घर फर्किने दिन गाइज, घर फर्किने दिन है। अनि कति दिन बस्यौँ? दुई दिन बस्यौँ भनौँ न, दुई दिन। दुई दिन नभन्नु नि, हिजो एक दिन मात्र बस्यौँ। अस्ति आउँदा यताउता गर्दाखेरि त नगनौँ, अनि आजको नि नगनौँ होइन, एक दिन बस्यौँ। अनि कोमालाई फेरि यहीँ राख्ने भनेर भनेको मान्नु हुँदै थिएन। नानाले नि यहीँ बसौँ, यहीँ बसौँ भन्नु हुँदै थियो, मान्नु भएन, किनकि गर्मी, भेरी मच गर्मी, गर्मी, गर्मी भनौँ न होइन। अनि त्यो कारणले गर्दा बस्नु मान्नु भएन। अनि इलाममा चाहिँ बस्नुहुन्छ होला जहाँसम्म लाग्छ। अब बसिहाल्नुभयो भने देखाउँछु, बसेन भने पनि म तपाईँहरूलाई देखाउँछु होइन। अनि मैले अस्ति यता आउनुभन्दा अगाडि, लाइक यता आउनेवाला भिडियोमा चाहिँ मैले भनेको थिएँ हाम्रो बाबा नि आउनुहुन्छ भनेर। अनि बाबा चाहिँ आउनु भएन, किनकि हामी तिनजना, देमा, म त केही नै गर्दिनँ। देमा र नाना हुँदाखेरि त म त केही गर्नु नै पर्दैन, कोमाको साथी मात्रै हो होइन। अनि देमा र नानाले नै यताउता सबै गरिहाल्नु भयो। अनि बाबाको खासै उ नै भएन नि त। अनि माथि नि खेतालाहरू कति धेर हुनुहुन्थ्यो। अनि त्यही भएर चाहिँ कोमाले नि होस् नआइज त, खेतालाहरू घरहरू यताउता गर भन्दा भन्नुभयो। अब माथि नि मम्मी नि पहिलेको जस्तो सन्चो हुनुहुन्न। अब युजरले त अराएको काम मात्रै त गर्ने हो। अब खेतालाहरूलाई अब कहाँ के गर्ने कसो गर्ने भनेर त अब बाबाले नै सबै उ गर्नुहुन्छ नि त। अनि अब दुई घरको गर्नु पर्यो, उता अङ्कलहरूको र यता हाम्रो गरेर दुई घरको गरेर अहिले चाहिँ सबै माथि चाहिँ एकदम बिजी छ क्या। अब यो कुरा चाहिँ बेसी नगरौँ होला। अनि आज चाहिँ हामी घर जाने। अनि हाम्रो गाडी चाहिँ कति बजेको छ? 9 बजेको छ। अनि अहिले चाहिँ 7 नि बजेको छैन होला कि 7 बज्यो, थाहै छैन। अनि अब हामी सरर जाने। गर्मी एक दिन खाइहाल्यो, अब एक दिनको गर्मीले मलाई पुग्यो, माथि चिसो खानु लाग्ने आज। गाइज, अनि के भन्नु न, यो चाहिँ मेरो नानाले दिनुभएको नयाँ म्याक्सी हो। अङ्कल जानुभएको काममा?
नानाले नाना।
नानाले नाना भन्दा भन्नुहुँदैछ। अङ्कल चाहिँ जानुभयो। हँ?
नानाले नाना।
लुगालाई नाना भन्छ नि त नि, सानो नानीहरूलाई नाना लगाम ल भन्नुहुन्छ नि त। अनि त्यही भएर नानाले नाना भन्दा भन्नुहुँदैछ। यो चाहिँ मेरो नयाँ म्याक्सी हो है, नानाले दिनुभएको। गाइज, हुन त अरू बेला नि नानाले त मलाई त्यतिकै नै उ गरिरहनुहुन्थ्यो होइन, के खाने कसो गर्ने यताउता भनेर। अनि हिजो त ओ my God, ला यो नि लग, त्यो नि लग, के खाने, कहाँ के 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 भन्दा मलाई कति सोध्नु पो भयो त कोमा, के खान्छस्? लुगा पनि दिइहालेछ भन्दै यहाँ हाम्रो कोमा बसिरहनु भएको छ। गाइज, मेरो चाहिँ क्यामेराको सेटिङ मिलाउँदा मिलाउँदा भएन, नानाकैदेखि भिडियो गर्दैछु। अब चाहिँ हामी जान लागेको। बाई बाई नाना, नानालाई मात्रै देखाउँछु।
आज म छिटो देमालाई देखा, कोमालाई देखा, किन म मात्रै स्पेसल हो?
तपाईँ मात्र हो।
सबै
अहिलेको लागि।
तर गर्दै गर्दै
अहिलेको लागि, yes. Thank you so much.
मेरो भ्लग हेर्ला अब एक दुई दिनको।
हेर्छु म त।
मम्मीले फोन गर्नुभयो।
यहाँ देमा र मम्मी बोल्नु हुँदैछ।
म पनि आएँ है।
आउनु, आउनु, आउनु। लु, लु, बस्नु, बस्नु। म्याक्सी त सजिलो। यहाँ हाम्रो कोमा घर जानुको लागि एकदम खुसी। कसरी सुन्नु हुँदैछ?
क्यामेरा नि त्यही भएर यताउता त्यो मनमा सोचिहाल्दो रहेछस् कि, अनि यताउता छिटो उयो गर्दैछस्, घुमाउँदैछस्।
के भनिदिनु न।
के भन्नु?
2 मिनट जति बोलिदिनुहोस्।
मेरो बहिनीलाई अलवेज सपोर्ट गर्नु, उहाँ सुनिँदैन, देमा बोल्नु हुँदैछ।
के हो यो?
सानी जानु आँट्यो।
खै सानी नि जानु लाग्यो। सानी र म त दिदी बहिनी हो, नाना चाहिँ होइन, सानी र म। के बोल्नु बोल्नुहुन्छ? गाइज, सीता दिदी।
रेडी भइसकिसक्यो है। अनि गाडी पर्खिँदै गरेको। गाडी चाहिँ अस्ति हामी आएको होइन रहेछ, अर्कै गाडी उहाँकै भाइ कि खै को अरे पठाइदिनु हुँदैछ, यहाँ आउनुहुन्छ लिनु। त्यो त मैले अघि नै भनिहालेँ है। अनि आज चाहिँ अर्कै बाटो, बेलासे बाटो होइन, उता फिकल हुँदै, फिकलदेखि सिमल, सिमल गोलाइ समथिङ त्यता हुँदै जानुपर्ने रहेछ। त्यो बाटो चाहिँ अलिक लामै छ भनौँ न। अनि त्यही छ गाइज, गाडीमा त म भिडियो गर्दिनँ, त्यो तपाईँहरूलाई थाहा छँदैछ है। गाइज, हाम्रो चाहिँ गाडी नै आइसक्यो है। मैले अघि नै भनेँ घरमै बोलाएको गाडी भनेर। अनि त्यही त अस्तिकै गाडी भनेको अर्को गाडी रहेछ नि त। अस्तिको गाडीमा चाहिँ कस्तो मजाले आएको थियो, मात्नु नि भएको थिएन। अनि अहिले चाहिँ अर्कै गाडी रहेछ, अनि अलिक ऊ भयो भनौँ न। अनि गाइज, तपाईँहरूको एन्जलालाई यस्तो तनाव छ, यस्तो तनाव छ, अब मै कोमासँग हिँडिरहेको छु होइन। अनि अब के भन्नु। आमा, मितुङ, कान्छा, खै नमस्ते गर्नु अनि खोलिदिन्छु। फाइभचोटि उठबस गर्नु अनि खोलिदिन्छु। ए, होइन, होइन, जिस्केको। आयो। बाई बाई नाना।
धेरै टेन्सन नलि, स्ट्रेस नलि, तैँले नै हेरिरहेको छस् कोमालाई। जोसुकैले जेसुकै भन्दै गरोस्, राम्रोसँग तेरो मेन भनेको मेन्टल हेल्थ म्याटर्स। अनि बेसी नसोचिकन उयो गर्नु।
मै ऊ डिप्रेसनमा जान्छु जस्तो छ।
एङ्जाइटी होला जस्तो छ। बालै भएन नि, आफू आफ्नो हेल्थको केयर।
यो खोलिदिनु अरे हो कान्छालाई।
हेल्थको त्यही हो।
यस, मेन्टल हेल्थ। तर के गर्नु, एकदम के के हो, के के भइरहेछ।
नबुझ्नेले बुझ्दैन हौ, what is mental health, कति असर गर्छ, के कस्तो भनेर। आफूले आफ्नो ख्याल राख्नु।
एकछिन ल। आन्टी, आन्टी, यो मिताङलाई खोलिदिनु न, म त सकिनँ। ल, बाई बाई आन्टी। ल, बाई सानी। अब पछि आउनु ल दसैँमा। अहिले चाहिँ हामी यहाँ बस पार्क आइपुगेको छौँ कि, अनि एकछिन रोक्नु हुने रहेछ गाडी, अनि यहाँ के के आइसक्रिमहरू खानु पर्यो भनेर आएको। कति भयो अङ्कल?
255।
55 भन्नु, 55 है। गाइज, नेपाली नआउनु नि गाह्रो छ। 255 भएछ। यो उयो बाँकीको नि उनी दिनुहोस् न, चुइगमै दिनुहोस् न। अब यसमा आज चाहिँ कोमालाई चाहिँ अलिक गाह्रै हुन्छ जस्तो लाग्छ, तर गाइज, अब के गर्नु, यस्तै यस्तै छ। अब यहाँदेखि उता चाहिँ म कोमाको बारेमा चाहिँ, कोमा, मेरो भिडियोमा चाहिँ कोमा भन्ने त्यो वर्डै सुन्नु पाउनुहुन्न क्या, त्यो किन कसो भनेर चाहिँ म भोलितिर मजाले हजुरहरूलाई बसेर एक्सप्लेन गर्छु। अब अहिलेको लागि चाहिँ अब म कोमासँगै छु होइन, अब हामी कोमासँगै हिँडिरहेको छौँ। अब कोमा कोमा आजको लागि चाहिँ भन्छु, भोलिदेखि चाहिँ भन्दिनँ। Thank you uncle. Shopping. Guys, अहिले चाहिँ हामी फिकल आइपुग्यौँ होइन, अनि म चाहिँ यस्तो डेन्जर निदाएँ, यस्तो डेन्जर निदाएँ। तर गाडी बिर्तामोडदेखि हिँडेदेखि निदाएको अहिलेसम्म निदाएँ, निदाएँ, निदाएँ है। अनि वेदर चाहिँ कस्तो दामी भइरहेको छ, दामी।
बहिनी गएको ल, फेरि ल।
हुन्छ। I don't know को हो उहाँ। बहिनी गएको ल भनिराख्नु भयो। त्यही त, गएको ल बुनु भनिराख्नु भयो मलाई। अब एकछिन बस्छ जस्तो छ यहाँ। फिकलमा चाहिँ एकछिन रोक्ने रहेछ कि, अनि यहाँ चटपटेहरू खाने भनेर चटपटे मागेको छु। अब म चाहिँ झ्यालपट्टि बसेको, मेरो हुलियै सबै चेन्ज गरिदिइरहेको छ यहाँ हावा धुलोले गर्दा। बिर्तामोडतिर त यस्तो धुलो, यस्तो धुलो, अफ्रिका पाउडर धसेर आइरहेको छु, धसेर भन्नु। गाइज, हामी चाहिँ अघि नै घर आइपुग्यौँ है। अनि हामी चाहिँ 9 बजीतिर गाडी चढेको, 9, 10, 11, 12, 1, 2, 2 बजीतिर मात्र आइपुगेको थियौँ। हुन त हामीलाई बिर्तामोडमा त पर घरदेखि यता बिर्तामोडमा लिएर राख्नुभयो क्या 1 घन्टा जति नै, अनि बस्यौँ। अनि सिमल गोलाइ भन्ने बाटो आएको, यस्तो चाहिँ घुमाउरो रहेछ त्यो बाटो। ओ my God, off road त्यस्तै। अनि घालचाक्र घुलचुक हुँदै बल्ल बल्ल घर आइपुग्यौँ है। अनि अब आजको भिडियो चाहिँ एकदम सर्टै राख्छु होला, यहाँदेखि उता केही गर्दिनँ। उता केही गर्दिनँ भन्दा नि अलिअलि देखाउँछु तपाईँहरूलाई, होइन, अलिअलि देखाउँछु। अनि त्योभन्दा अगाडि चाहिँ म अब एउटा कुरा भन्नु गइरहेको छु तपाईँहरूलाई, ध्यान दिएर मजाले सुन्नुहोला। अब तपाईँहरूले कोमालाई, हाम्रो कोमालाई कति माया गरिदिनुहुन्छ, कति रुचाउनुहुन्छ भिडियोमा हेर्नु, होइन। अनि त्यो म बुझ्छु तपाईँहरूको ऊ, होइन। अब तपाईँहरूले नि मेरो मनको व्यथा, मेरो ऊ बुझिदिनुहुन्छ होला। मलाई चाहिँ अहिले चाहिँ रिसेन्टली चाहिँ एकदमै मेन्टल प्रेसर भइरहेको छ, प्रेसर प्लस टर्चर जस्तै भइरहेको छ क्या मलाई। अनि त्यो नि बुझिदिनुहुन्छ होला। अनि अरू बेला अब कोमा मैसँग हुन्छ नि त, अब माथि घरमा नि मैसँग भएपछि चाहिँ अब बोलेको, कोमाको बोलीहरू अब झालाक झिलिक यताउता भिडियोहरू गर्दाखेरि त देखि नै हाल्नुहुन्छ, अब भिडियोमा देखिन्छ नै, होइन। अनि अब के गर्नु, अब त्यस्तै छ, अब बुझ्नुहुन्छ होला तपाईँहरूले। हजुर चाहिँ के भन्नु न, म कहाँदेखि के बोलिरहेको छु, कसो बोलिरहेको छु, मैले केही थाहा नै छैन। तर नि एउटा कुरा के भने अब लाइक अब राम्रो मनले, राम्रो नजरले हेऱ्यो भने सबै कुरा राम्रो देखिन्छ। लाइक नराम्रो नजरले हेऱ्यो, नराम्रो सोचेर हेऱ्यो भने जति नै राम्रो होस् त्यो नराम्रो देखिन्छ क्या। अनि अब त्यस्तै त्यस्तै अब भइरहेको छ मलाई भनौँ न, अब म प्लस अब मलाई भनौँ न, होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब आजसम्म अनि यही होला लास्ट। अब कोमालाई अलिकति देखाएँ, अब उ गरेँ, कोमाको बारेमा बोलेँ, होइन। यही होला लास्ट। अब यहाँदेखि चाहिँ म कोमाको बारेमा केही बोल्दिनँ नि। प्लस अब यताउता अब माथि घरमा हुँदा नि अब कोही कोही बेली त झारलाक झिलिक अब त्यो भिडियोहरू बनाउँदा त देखिन्छ होला। अब त्यसमा चाहिँ अब म केही गर्नु सक्दिनँ, होइन। तर अब सकेसम्म सकेसम्म म कोमालाई चाहिँ जति होस् उ गर्नु ट्राई गर्छु, कोसिस गर्छु, होइन। अनि तर नि लाइक अब कसै कसैले उ गर्दैन रहेछ क्या, अब यसले गरेको छ या कसले नि भन्दैन रहेछ क्या त, अब तैँले ल है यसो गर्दैछस्, उसो गर्दैछस् भनेर चाहिँ कसले नि नभन्ने रहेछ कि, लाइक त्यो राम्रो चाहिँ नउ गर्ने रहेछ क्या। अब त्यो के भन्छ, अब उनीहरूको मनै त्यस्तो भएपछि के गर्नु, होइन। अब जति नै राम्रो होस्, अब नराम्रो नै देख्छ भने ठिकै छ भन्ने भयो मलाई चाहिँ। अनि गर्नेलाई चाहिँ जस भन्ने चाहिँ कहिले नि पाइँदैन रहेछ, कहिले नि पाइँदैन रहेछ। जति राम्रो गर्यो, जति उ गर्यो, अब तैँले ल है तैँले यसो गरेको छस्, राम्रो गरिस्, उसो गरिस् त कहिले नि नभन्ने रहेछ गाइज, कहिले नि नभन्ने रहेछ, होइन। अनि अब के गर्नु, यस्तै यस्तै छ। अब एकछिनमा के कसो हुन्छ म देखाउँछु तपाईँहरूलाई। अनि आज लास्ट अन्तिम हो कोमाको नाम यसो भिडियोमा नि मेन्सन गरेको, अब यहाँदेखि उता म चाहिँ गर्दिनँ। अनि आज चाहिँ लाइक अब आज त म अलिक ढिलो आइपुगेँ भनौँ न, अलिक ढिलो आइपुग्यौँ। अनि मोटी देमा खै कता उहाँको कामले जानुभएको छ, अनि कोमा तल रेस्ट गरिरहनु भएको छ। अनि अब कोमा चाहिँ एक दुई दिन यहीँ बस्नुहुन्छ। अनि अब म चाहिँ भोलि घर जान्छु। अब भोलिदेखि चाहिँ एन्जलाको नयाँ लाइफ स्टार्ट हुन्छ। के हुन्छ, एन्जलाको नयाँ लाइफ स्टार्ट हुन्छ। नयाँ लाइफ भन्दा नि अब के गर्नु, के भन्नु, एन्जलाको लाइफमा त्यस्तै त्यस्तै मात्रै छ। अब केही नगरेपछि अब पढाइ नै भएन, लाइक आउट कन्ट्री नि गइनँ। अनि अब यो भिडियो रोजेँ मैले, अब आफ्नो कमाउने उता खोज्नु पर्यो, अब त्यतिकै बसेर नि हुँदैन, होइन। अब मैले भिडियो गर्नु रोजेँ, अब त्यो भिडियो नि अब राम्रो तरिकाले ल है गरोस् है, यसले गर्दैछ है भन्नेहरू नि छ कति, होइन। अब कति चाहिँ अब के, अब त्यस्तै बुझौँ न, होइन। अनि तर नि अब केही छैन, लाइफ भनेको यस्तै हो। हामीलाई एउटा अप्सनल म्याथ पढाउने सर हुनुहुन्थ्यो, बाँच्नु मात्र पर्छ, संसारमा के के भोग्नु पाइन्छ, के के देख्नु पाइन्छ भनेर भन्नुहुन्थ्यो, हो रहेछ। लाइक यो रिसेन्टलीको टाइममा चाहिँ मैले एकदमै एकदमै मलाई चाहिँ एकदम प्रेसर भइरहेको छ। लाइक अब सबको उनी चिन्न पाइयो, हेर्न पाइयो, देख्न पाइयो भनौँ न, होइन। अब त्यही हो, यो कुरालाई बेसी उ नगरौँ होला, बेसी उ नगरौँ भन्छु, तर आफूले आफूलाई कति स्ट्रङ राख्नु, कति ह्याप्पी देखाउनु, होइन। अब कोही कोही बेला त मेरो नि मन हो, अब मेरो नि मन दुख्छ, मेरो नि चित्त दुख्छ, होइन। तर अब त्यो चाहिँ नहुने रहेछ। अब जसको नजर नराम्रो, जसको मन नराम्रो, जति नै राम्रो होस्, अरू मान्छेले जति नै राम्रो गरिराखेको छ, जति नै गरिराखेको छ होइन, नराम्रो नै देख्ने रहेछ। के गर्नु, जबरजस्ती राम्रो देख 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 भनेर नि हुँदैन, त्यस्तै छ। अब चाहिँ हामी माम पकाउनु लागेको है। त्योभन्दा अगाडि चाहिँ दाल बसाम भनेको। म त केही नै भेट्दिनँ है। तेलहरू कहाँ छ?
तेल उता छ, उता।
ए, यहाँ रहेछ। अनि गाइज, के भन्नु न, मेरो भोलि लुगा बोकेर लग्ने ब्यागै सबै भिजेछ अथवा, तर भोलिसम्ममा सुक्छ होला नि है।
मैले गर्दा पो त त्यो ब्याग त, तर भन्नुपर्दा।
अँ, हाम्रो प्रेमिकाले गर्दा हो।
अघि एन्जु त्यहाँ थियो नि त, नि तान्छ होला भनेर उता लागिदिएको थिएँ।
ऊ हो, प्रेमिकाले गर्दा। गाइज, हेर्नु मेरो ब्याग। अब भोलि सुकेन, ऊ नै भयो भने
मेरो सुटकेस लानु।
ऊ त्यसको ऊ मेरो सुटकेस लानु भन्दैछ गाइज, मेरो सुटकेस लानु भन्दैछ नि, सुन्नुभयो नि तपाईँहरूले।
पानी पर्दैछ हौ यो एन्जु चाहिँ।
यहाँ सक्दैछ भेन्डी। के पो भन्छ, लाइक अब म यहाँ पिपलबोटे आएर बस्दा नि अब कसै कसैलाई चाहिँ प्रब्लम भएको जस्तो कुराहरू नि सुनेँ मैले होइन। अनि अब हुन त अब कोपा र कोमा, लाइक अब पहिले त कोपासँग हुन्थेँ, अब कोपा र कोमा झर्नु भएपछि त यहीँ आउनुहुन्छ नि त होइन। अनि अब मलाई पनि कोपा र कोमासँग हुँदाखेरि त बाध्यतै हुन्छ यहाँ बस्नु होइन। अनि हुन त अब म प्रब्लम हुने मान्छेकोमा बस्दिनँ, लाइक अब बस्दै नै बस्दिनँ। बस्ने भनेको म प्रेमा प्रेमिकाकोमा हो। अनि तर अब प्रब्लम भएको जस्तो कुरा अब यताउता सुन्यो होइन। अनि अब हुन त म अब एक्लै इलाम झरेको बेली, एक्लै एक्लै बजार झरेको बेली चाहिँ म तल मेरो बहिनी अस्मिताकोमा बस्छु। अनि अब कोपा र कोमासँग, अब कोपाको त अब कुरा नगरौँ, अब कोमासँग हुँदाखेरि चाहिँ, अहिले रिसेन्टलीको कुरा गर्दाखेरि चाहिँ, अब कोमासँग हुँदाखेरि चाहिँ अब म यहीँ आएर बस्नुपर्ने हुन्छ होइन। अनि जतादेखि अब यतादेखि नि मै पिसिराखेको छु, उतादेखि नि मै पिसिराखेको छु, मै बिचमा पिसिराखेको छु कि अब के गर्नु गर्नु, कसो गर्नु गर्नु के। गाइज, अनि अघि मैले के कति कुरा गरेँ होइन, अब त्यो कुरा चाहिँ म नगरौँ नै भनिरहेको थिएँ, तर अब म नि कति सहेर बस्नु होइन। अब अति चाड भइसकेपछि चाहिँ म यो टपिकमा बोलेर उ गरेँ है। अब कतिलाई त अब नराम्रो नि लाग्न सक्छ, मेरो लाइक अब मै नै गलत हुन सक्छु होइन अब यो कुरामा चाहिँ। तर मलाई चाहिँ लाग्छ आफ्नो स्ट्यान्ड लिनु त्यो चाहिँ एकदम गलत चाहिँ होइन जस्तो लाग्छ। अब कति सहेर बस्नु, सहेर बस्दा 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 तपाईँहरूको एन्जेलालाई एन्जाइटीदेखि नि डिप्रेसनै होला जस्तो भइरहेको छ होइन। अनि अब आज यति, आज मात्रै हो यो टपिकमा बोलेको, अब भोलिदेखि म यो बारेमा केही बोल्दिनँ नि। अब तपाईँहरू नि कमेन्ट सेक्सनमा नि नसोधिदिनुहोस् होइन। अनि मलाई मोटिभेट गर्नुहोस्, मोटिभेट अरे क्या। अनि अब यो भिडियो चाहिँ यति नै राखिदिन्छु। अनि अब यहाँदेखि उता चाहिँ केही भिडियो गर्दिनँ। आज मैले बेसी प्रेसर लिएर होला, मेरो टाउको एकदम दुखिरहेको छ, लाइक यो आँखाको दानाहरू नि निस्केला निस्केला जस्तो भइरहेको छ क्या, त्यस्तो भइरहेको छ। अनि अब यो भिडियो चाहिँ यति नै राखिदिन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मलाई यसरी नै माया सपोर्ट गरिरहनु होला। अनि म भोलि नयाँ भिडियोको साथ आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ आफ्नो ख्याल राख्नु होला, मजाले बस्नु होला। Bye bye guys.